नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म घरमै ताजा पनीर कसरी बनाउने भनेर देखाउने छु। बजारको रेडिमेड पनीरको तुलनामा यसरी घरमै बनाएको पनीर ताजा, नरम र पौष्टिक हुने गर्दछ। बनाउन निकै सजिलो र छिट्टै बन्ने हुँदा यो जो कोहीले जहिलेसुकै बनाउन सकिन्छ। परिवारमा मासु खाने सदस्यका लागि मासुका विभिन्न परिकारहरू बनिरहँदा भेजिटेरियनहरूका लागि भने प्रोटिनयुक्त चोइसमा पनीरका विभिन्न परिकारहरू बनाउन सकिन्छ। सुरु गरौँ पनीर बनाउन चाहिने सामग्रीहरूबाट। यसको लागि हामीलाई चाहिन्छ तर सहितको बाक्लो दुध। म आज 1.5 लिटर दुधको पनीर बनाएर देखाउने छु। अन्य चाहिने सामग्रीहरूमा कागतीको रस र छान्नको लागि सफा पातलो सुतीको कपडा। सबैभन्दा पहिला एउटा गहिरो भाँडामा दुध उमालौँ। म यो सानो आगो पारेर दुध उमाल्दैछु। हजुर ठुलो आगो पारेर उमाल्दै हुनुहुन्छ भने भाँडाको पिँधमा दुध नटाँसियोस् भन्नको लागि बेला बेलामा चलाउँदै गर्नुहोला। दुध उम्लेर खेर जान सक्छ, हेर्दै गर्नुपर्छ। दुध लगभग उम्लिन लागिसकेको छ। जुनै बेला पनि दुध उम्लन सक्छ, त्यही भएर आगो सानो बनाइदिउँ। हजुरहरू देख्न सक्नुहुन्छ दुध उम्लिसकेको छ। यसलाई पुरै उमाल्न पनि जरुरी छैन। एक फेरो चलाएर अब यो कागतीको रस बिस्तारै घुमाउँदै यो दुधमा राख्न जाँदैछु। यो दुध फाट्दैछ। ठुलो आगो पारेर एकपल्ट फेरि उमालौँ अनि यो पुरै फाट्छ। दुध मजाले फाट्न लागेको छ। अब चाहिँ यो मजाले फाटिसकेको छ। मैले थोरै कागतीको रस थपेँ। 2 मिनट जति यसलाई अझै उमालौँ ताकि सम्पूर्ण दुध फाटोस्। अब चाहिँ यो भइसक्यो, बन्द गरौँ। केही बेर सेलाउनको लागि राखिदिउँ यत्तिकै। अब म यो भाँडा यो सिङ्कमा राखेर यो अघिको कपडालाई अब दुध यहाँ माथि खनाएर छान्न जाँदैछु। हल्का सेलाएको छ, पुरै सेलाएको छैन यो, यस्तो देख्न सक्नुहुनेछ। अब यसलाई बिस्तारै खनौँ, सबै खनौँ। अब यसलाई कपडाको चारैतिरको टुप्पोलाई समातेर यस्तो गरिदिन्छु। म एकछिन यसलाई यत्तिकै समातिरहनेछु, जसले गर्दा यहाँ जम्मा भएको पानी तरिएर जान्छ। यो जम्मा भएको पानीमा पनि धेरै भिटामिन हुने भएकोले यस पानीलाई सिधै यतिकै सिङ्कमा नफालेर प्लान्टमा अथवा कुनै कुरामा सुप हाल्दै हुनुहुन्छ भने यो पानीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। हल्का घुमाइदिउँ। यो अझै तातो छ, धेरै तातो छ। यसलाई घुमाइदिएर अलि लुज गरेर म चाहिँ यसलाई यसरी थिच्दैछु। यसमा भएको सम्पूर्ण पानीहरू बगेर जाओस् र एउटा सानो सेप बनोस् भनेर म यो प्लेटले यसरी थिचेर मजाले हातले प्रेस गर्दैछु, जसले गर्दा यहाँ भएको पानी पनि जान्छ तरिएर अनि एउटा सेप पनि बन्छ। एउटा गह्रौँ कुराले थिचेर 5 मिनट जति यसलाई यत्तिकै राख्नेछु, जसले गर्दा यसमा भएको पानी तरिन्छ अनि यो चाहिँ एउटा सेप पनि दिन्छ। अब यसलाई 5 मिनट यत्तिकै रहन दिउँ। 5 मिनट भइसकेको छ। अब म यो निकाल्न जाँदैछु। अहिलेसम्म यो यस्तो बनेको छ। अब म यसलाई प्लेटमा निकालेर राख्न जाँदैछु। यो अझै पनि तातै छ। अब म यसलाई निकालेर थालमाथि राख्न जाँदैछु। वाउ, हेर्नुहोस् त कस्तो राम्रो गोलो पनिरको चक्की बनेको छ। हजुरहरू जुनै सेप बनाउने हो त्यस्तै भाँडा खोजेर त्यसरी अघि नै मैले राखे जस्तै राख्न सक्नुहुनेछ। एकदमै राम्रो भएको छ यो। यो पुरै सेलाइसकेपछि मात्रै यसलाई आफूलाई मन लागेको सेपमा काट्न सकिन्छ। अहिले नै काट्यो भने चाहिँ यो राम्रोसँग काटिँदैन, फ्यास फ्यास निस्किन्छ सबै। यो पुरै राम्रोसँग सेट भइसकेको छैन। म यसलाई आधी घन्टादेखि 1 घन्टा फ्रिजमा राखेर बल्ल काट्नेछु। 10-15 मिनट फ्रिजरमा राखेर पनि यसलाई काट्न सकिन्छ। पुरै सेलाइसकेको हुन्छ अनि राम्रोसँग काटिन्छ यो। अब हेरौँ, मैले यसलाई 1 घन्टा फ्रिजमा राखेको थिएँ। अब चाहिँ यो पुरै सेट भइसक्यो। यो चपबोर्ड माथि राखेर अब आफ्नो इच्छा अनुसारको आकार बनाएर यसलाई काट्न सकिन्छ। यसलाई यसरी यताबाट काटौँ। हेर्नुहोस् त कस्तो साह्रो कस्तो राम्रो भएको छ यो। अब यसलाई यतापट्टिबाट काट्न जाँदैछु। बजारबाट ल्याएको भन्दा पनि राम्रो छ।
ल, अब यो हाम्रो पनीर बनेर तयार भयो। यसरी एकचोटि बनाएको पनीर फ्रिजमा राखेर महिनौसम्म खान सकिन्छ। हजुरहरूलाई घरमै पनीर बनाउने आजको यो हाम्रो प्रयास कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।